दुईओटा यात्रुबाहक बस त्रिशूलीमा पहिरोले बगाएको ५ दिनपछि सिमलतालमा पुगे अवलोकन रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने गत शुक्रबार पहिरोले दुईओटा बस बगाएर त्रिशूलीमा खसालेको सिमलतालमा ५ दिनपछि पुगेका छन्। निवर्तमान गृहमन्त्री समेत रहेका उनी सरकारबाट बिदा भएपछि भरतपुर महानगरपालिका 29 सिमलतालस्थित दुर्घटनास्थल पुगेर अवलोकन गरेका हुन्। उनी गृहमन्त्रीमा बहाल रहेकै बेला गत शुक्रबार बिहान 3 बजे पहिरोले दुईओटा बस बगाउँदा कम्तीमा पनि 60 जना यात्रु बेपत्ता भएका थिए। गृहमन्त्री रहेका बेला उनले उद्धारमा तीव्रता दिने निर्देशन दिएका थिए। गृहमन्त्रीबाट हटेलगत्तै उनी सिमलताल पुगेर बेपत्ताका आफन्तलाई पनि भेटेका हुन्। चितवन क्षेत्र नम्बर 2 का सांसदसमेत रहेका उनी त्यति ठूलो दुर्घटनापछि सिमलताल नपुगेको भन्दै आलोचना।